Shadows creeping round the block at night. Deep bass banging.
Hello नमस्ते, आज फेरि हजुर समक्ष छोटो ब्लग लिएर उपस्थित भइसकेको छु। अन्तिमसम्म हेरिदिनु होला। एकदमै आजको ब्लग चाहिँ एकदमै रमाइलो हुनेछ। हामी माथि डाँडाखेल गएर चाहिँ त्यहाँको दृश्य देखाउनेछु तपाईँहरूलाई। यो चाहिँ दक्षिणकाली नगरपालिका टल्कुको चाहिँ सडक हो। एकदमै राम्रो चिरिक चट्ट भएको छ अहिले चाहिँ। पहिले चाहिँ यहाँ एकदमै धुलो मैलो हुन्छ भने अहिले चाहिँ एकदमै सफा, एकदमै सुन्दर देख्छ यहाँको। यो चाहिँ हाम्रो युडिसी गुम्बा हो। यो चाहिँ टल्कुको अहिलेको चाहिँ अवस्था, अहिलेको सडकहरू चाहिँ यस्तो देख्न सक्नुहुन्छ। एकदमै राम्रो छ, एकदमै सफा, एकदमै सुन्दर देखिएको छ अहिले चाहिँ। यो चाहिँ माथि हामी डाँडा खेल जाँदै गर्दाखेरि चाहिँ पारीदेखि खिचिएको टल्कोदेखि। यो चाहिँ दक्षिणकाली युडिसीको अवस्था यस्तो छ। यो चाहिँ हामी डाँडा खेल जाँदैछौँ माथि। यहाँको सडकको अवस्था भने यस्तो छ। यो चाहिँ फुलबारी भन्छ यहाँको। माथिदेखि खिचेको छोटो क्लिप यस्तो छ यहाँको अहिलेको रोडको अवस्था। एकदमै राम्रो ढङ्गले बनिएको छ यहाँ। लगभग हामी 15-16 किलोमिटर चाहिँ खुट्टाले हिँडेर चाहिँ माथि डाँडा खेल हुँदै हुमाने निस्केर चाहिँ हामी आएको अवस्था। यो चाहिँ हामी अहिले डाँडा खेलमा पुग्यौँ। डाँडा खेलको चाहिँ त्यहाँको अहिलेको रोडको अवस्था भने यस्तो छ। यहाँ हाम्रो गुरुहरू जाँदै हुनुहुन्छ माथि डाँडा खेलमा, यस्तो छ। हामी माथि डाँडा खेल पुगिसकेपछि चाहिँ त्यहाँको सानो भाइले चाहिँ हामीलाई पानी ल्याएर दिएको अवस्था। एकदमै तिर्खा लागिसकेपछि पानी पिउँदै हामी चाहिँ डाँडा खेल पुगेर अब त्यहाँको दृश्यहरू पनि देखाउँदैछु तपाईँलाई। साथसाथै हामी त्यहाँ पुगिसकेपछि अब यहाँ गाउँघरमा यस्तो हुन्छ बाख्राहरू। हामी चाहिँ अब यो घरमा आलु पकाएर खान जाँदैछौँ। एकदमै अर्ग्यानिक पाराको छ यो गाउँ चाहिँ डाँडा खेल। हेर्नुहोस् यस्तो सुन्दर छ यहाँको घर। यो घरमा चाहिँ हामी अब आलु पकाएर खानेछौँ। हाम्रो चाहिँ लसुनको चाहिँ चटनी बनाउँदैछ, चटनी खोर्सानी यसरी बनाउँछ खोर्सानी चाहिँ। लसुन प्याज यहाँ खोर्सानी यस्तो अर्ग्यानिक खोर्सानीहरू छ यहाँ।
खोर्सानी फ्रेस फ्रेस छ।
ए डाँडामा फलेको खोर्सानी।
अदरक।
यो चाहिँ गाउँघरको एकदम तलिएको घर, एकदम सुन्दर देखिन्छ यहाँ।
माथि डाँडा खेलको गाउँ यस्तो छ। यहाँको घरहरू चाहिँ एकदम सुन्दर छ। यहाँ हाम्रो गुरुहरू चाहिँ बसिरहनु भएको छ। हामी चाहिँ अब आलु पकाएर खाने तर्खरमा छौँ। यहाँ यसरी चाहिँ घाममा बसिएको अवस्था। यहाँ चाहिँ एकदमै नयाँ आलु पकाएर चाहिँ खाँदैछौँ हामी। अब हेर्नु होला, यहाँ एकदमै नयाँ आलु है, हामी यो पकाएर खानेवालामा छौँ। यहाँभित्र चाहिँ अब चिया पकाउँदै हुनुहुन्छ यहाँ हाम्रो एकजना बहिनीले चाहिँ। अब हामी आलु पकाएर खानेवाला छौँ। यहाँ आमाले चाहिँ आलु दिँदै हुनुहुन्छ।
यो कुन आलु हो?
खोइ, पहिला बिउ त सोलुखुम्बुबाट ल्याएको रे।
यो? ए, सेतो आलु है।
सेतो आलु।
यो त स्विस आलु भन्ने त होइन?
खै के थाहा।
राम्रो छ आलु।
राम्रो त राम्रो हो, त्यो खुल्ला ठाउँमा राखेपछि हरियो हुने रहेछ।
यहीँ फलेको आलु होइन यो? ए, आज चाहिँ अर्ग्यानिक आलु पकाएर खाने भयो।
यहाँ चाहिँ चिया रेडी भएको अवस्था हो। चिया लिएर आयो हाम्रो बहिनीले। एकदमै मिठो चिया, कालो चिया एकदम मिठो बनाएर ल्याएछ। धन्यवाद। एकदम मिठो चिया है।
Black tea. यहाँ दुईजना हाम्रो गुरुहरू चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ। खोर्सानी। यहाँ चिया, कालो चिया।
Black tea.
चिया पिउँदै हुनुहुन्छ, चिया पिउँदै हुनुहुन्छ। ए, दाउराहरू चाहिँ यस्तो हुन्छ, दाउरा।
लगभग हाम्रो आलु चाहिँ पाकिसकेको अवस्था हो। अब यसलाई हामी एकदम मिठो गरेर खानेछौँ।
ए, यहाँतिर चाहिँ हाम्रो आलु पाक्दैछ। कहाँको अरे बिउ? सोलुखुम्बुको बिउ अरे। अनि यहाँतिर फेरि सोलुखुम्बुकै मान्छेले पिन्दैछ यहाँ झ्याप्के झ्याप्लाएर।
खोर्सानी हो। यसरी पिस्नुपर्छ खोर्सानी।
यसरी पिस्नुपर्छ। खेम्बो झ्याङ्गो अरे त खेम्बो त सिगेर लाग्ने सिगेर। लबिन छेदेन। अनि कस्तो हुँदैछ?
ए, ठिक छ, ठिक छ।
ठिक छ है? मिठो हुन्छ नि, होइन?
मिठो हुन्छ।
मिठो भएन भने तपाईँले फेरि ठिक पार्नु पर्यो।
हरियो खोर्सानी र लसुन हालेको छ कि अब।
ए, ल।
मिठो भएन भने चाहिँ बिजोग हुन्छ।
अब घरजुङ्गाको।
एउटा।
ओहो, खेर फाल्नु हुँदैन। बिउ अरे। अनि यहाँतिर फेरि सोलुखुम्बुकै मान्छेले पिन्दैछ यहाँ झ्याप्के झ्याप्लाएर।
खोर्सानी हो। यसरी पिस्नुपर्छ खोर्सानी।
यसरी पिस्नुपर्छ। खेम्बो झ्याङ्गो अरे त खेम्बो त सिगेर लाग्ने सिगेर। लबिन छेदेन। अनि कस्तो हुँदैछ?
ए, ठिक छ, ठिक छ।
ठिक छ है? मिठो हुन्छ नि, होइन?
मिठो हुन्छ।
मिठो भएन भने तपाईँले फेरि ठिक पार्नु पर्यो।
हरियो खोर्सानी र लसुन हालेको छ कि अब।
ए, ल।
मिठो भएन भने चाहिँ बिजोग हुन्छ।
अब घरजुङ्गाको।
एउटा।
ओहो, खेर फाल्नु हुँदैन।
डाँडा गाउँदेखि चाहिँ अब हामी चाहिँ हुमाने जाँदैछौँ। यहाँ जङ्गलबाट यसरी एकदम सफा ठाउँ, सुन्दर ठाउँ, जङ्गलको बाटो। हेलो। हेलो। हामी चाहिँ हुमाने जाँदैछौँ, हुमाने डाँडा। यस्तो छ जङ्गलै जङ्गल। हामी चाहिँ हाइकिङ आएको, यसरी हिँडेर पैदल यात्रा। हुमाने, हुमाने जाँदैछौँ, हुमाने।
ओहो हो हो, हामी चाहिँ यस्तो जङ्गलमा हिँड्दैछौँ, पुरा हुमाने डाँडा जाँदैछु। बाटो यस्तो राम्रो छ है।
गुरुहरू चाहिँ एकदम तयार भएर चाहिँ आउँदै हुनुहुन्छ हाम्रो हुमने जानको लागि चाहिँ। एकदमै राम्रो यो जडीबुटी बोकिरहनु भएको छ यो गुरुले। यो जङ्गलमा चाहिँ फेरि जुकाहरू एकदमै लाग्ने रहेछ। जुका हेर्दै हुनुहुन्छ हाम्रो गुरुहरू। कालो खालको जुका धेरै हुने रहेछ यहाँ। तर पनि एकदम सुन्दर लाग्यो ठाउँ, एकदम सफा लाग्यो। एकदमै स्वच्छ, सुन्दर यस्तो छ।
सुन्दर ठाउँ छ, सुन्दर ठाउँ, एकदम राम्रो ठाउँ। छारे छारे। ए यस्तोमा आउनु छ है हामी चाहिँ यस्तोमा।
यो चाहिँ हामी डाँडामा पुगेपछि फेरि एकदम रमाइलो गर्दैछौँ यहाँ हेर्नु होला।
ओहो हो हो, हामी चाहिँ यस्तो जङ्गलमा हिँड्दैछौँ, पुरा हुमाने डाँडा जाँदैछु। बाटो यस्तो राम्रो छ है। यस्तो सुन्दर ठाउँ छ, सुन्दर ठाउँ, एकदम राम्रो ठाउँ। छारे छारे। ए यस्तोमा आउनु छ है हामी चाहिँ यस्तोमा। हुमाने पुग्यो, हुमाने डाँडा आउँदैछ, हुमाने डाँडा आयो आयो। टाउको हुडु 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 हो, यो चाहिँ हुडु। माथि डाँडा चाहिँ दक्षिणकाली खार्फिङ चाहिँ अब यस्तो छ बाटो।